सो 안녕하세요 साथीहरू, नमस्ते, सन्चै हुनुहुन्छ? सो आज चाहिँ हामी चाहिँ लेसन 2 मा रहेको 정보 अध्ययन गर्न गइरहेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सकिन्छ भने हुन्छ नि यो भिडियोलाई सक्दो सेयर गर्नु, ताकि आफू मात्रै पढ्ने होइन कि साथीलाई अथवा कोरियन भाषा पढिरहेको व्यक्तिसम्म पुग्ने तरिकाले सेयर गरिदिनु होला है। सो हिजो मैले एउटा हाम्रो च्याप्टर 1 को पनि मैले भिडियो अपलोड गरेको थियो, तर त्यसमा चाहिँ तपाईँको 정보 पार्टबाट चाहिँ रेकर्ड भएको रहन्छ राम्ररी, त्यही भएर मैले त्यो पार्टलाई चाहिँ कट गरेर जति जे रेकर्ड भएको छ त्यो मात्र हालेको छु। यदि कसैले हेर्नु भएको छैन भने र हेर्न चाहनुहुन्छ भने अहिले माथि पपअप गरिरहेको छ, गएर मजाले हेर्न सक्नुहुन्छ। सो त्यति भन्दै ढिला नगरिकन आजको लेसन चाहिँ हामी सुरु गरौँ। अब त्यसको लागि चाहिँ तपाईँहरूले आशा छ स्किप नगरिकन हेरिदिनुहुन्छ भनेर मैले विश्वास लिएको छु। ल अब हेर्नु है, हेर्नुहोस्, 문화 वा 정보 भनेको छ। 문화 भनेको संस्कृति र जानकारीको बारेमा के छ त भन्दाखेरि हेर्नुहोस् त, 한국에서 कोरियामा 알뜰하게 सस्तो हुने गरी 생필품을 भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामान चाहिँ 구입하는 팁 भनेको किन्ने तरिका अथवा टिप्सहरू के छ भनेर यहाँ तपाईँको मेन हेडिङमा छ है। अब यसलाई विस्तृत रूपमा जानुभन्दा अगाडि तपाईँहरूलाई मैले केही शब्द यहाँ लेख्न चाहे, जस्तै 알뜰하다 भनेको र त्यसपछि आएर 알뜰폰 गे। अब हेर्नुहोस् है, खासमा 알뜰하다 भनेको चाहिँ तपाईँको सस्तो हुनु ल यो। यसै अब 알뜰 phone भनेको के हो त? अब सस्तो फोन है यो, कस्तोवाला सस्तो फोन है। अब भिएसटी प्लस नेले के अर्थ दिन्छ ल भन्नुहोस् त, ने गरी हो नि त है। यसको ब्रेकडाउन चाहिँ यो भयो हैन। र यहाँ तपाईँलाई अर्को एउटा पनि म लेखिदिन्छु ल। यो तपाईँको के छ भन्दाखेरि हामीसँग 생활 अनि त्यसपछि आएर तपाईँको 필요하다 र 제품 र 구입하다। ल हेर्नुहोस्, 생활 भनेको जीवन यापन है, त्यसै गरी 필요하다 भनेको के हो, आवश्यक हुनु। 제품 भनेको सामान। यो बुझ्नुहोस् नि मजाले, पहिला सबैजनाले बुझ्नुपर्ने हुन्छ ल। 한국에서 알뜰하게 생필품을 구입하는 팁 भनेको चाहिँ के रहेछ, कोरियामा चाहिँ सस्तो हुने गरी है, सस्तो हुने गरी चाहिँ जीवनयापनमा चाहिने आवश्यक पर्ने सामान चाहिँ किन्ने टिप भनेको है। टिप्स के कस्तो छ त हेर्नुहोस् है। अब ल अगाडि बढौँ अब चाहिँ ल। 대형마트에서는 종종 भनेको ठुलो मार्टहरूमा चाहिँ प्राय 1+1 अथवा 2+1 또는 अथवा 주말 특가 भनेको विकेन्डमा चाहिँ विशेष किसिमको छुट गर्ने है, विशेष किसिमको छुट गर्ने खालको चाहिँ 같은 भनेको जस्ता चाहिँ 할인 행사를 이어서 भनेको विशेष किसिमको मूल्यमा छुट दिने इभेन्ट चाहिँ ओपन गरेर चाहिँ के गर्छ त अब भन्दाखेरि 식료품부터 भनेको चाहिँ खाद्य पदार्थदेखि 생활용품까지 भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामानसम्म 다양한 भनेको विभिन्न 상품을 싸게 판매합니다। विभिन्न हुन्छ नि चिजबिजहरू चाहिँ सस्तो तरिकाले बेच्ने गरिन्छ भनेको छ है। 마트에서 भनेको मार्टबाट 나누어 주는 भनेको बाँडिएको अथवा वितरण गरिएको 전단지를 통해 भनेको पोस्टरको माध्यमद्वारा। यो है पोस्टर भनेको यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हुन्छ नि 가격 लेखेको पैसा भयो, तपाईँको कसलाई के कति पर्ने छ, 5,000 वन, 2,000 वन, 300 वन कति पर्छ त्यो यसको मूल्य लेखिरहेको छ नि त है, त्यो नै हो है तपाईँको। अब यो 전단지 भनेको पोस्टर मार्फत चाहिँ 할인 상품 भनेको के कस्तो सामानहरूको चाहिँ तपाईँको डिस्काउन्ट पाउँछ र 할인 금액 के कति रकम चाहिँ डिस्काउन्ट पाउँछ। र छुच्छन 상품 भनेको उसले के कस्तो सामानलाई चाहिँ रिकमेन्ड गर्छ 등 इत्यादि चाहिँ 할인 행사에 대한 भनेको छुट इभेन्टको बारेमा चाहिँ 정보를 얻을 수 있습니다। जानकारी पाउन सकिन्छ भनेको छ। बुझ्नुहुन्छ? ल फेरि एकचोटि सर हेरौँ त। ल हेर्नुहोस् त, एकछिन फेरि सर हेरौँ है। यहाँ के भनेको छ भने 대형 마트에서는 종종 ठुलो माथहरूमा चाहिँ प्राय 1+1, 2+1 अथवा 또는 주말 특가와 같은 할인 행사를 이어서 식료품부터 생활용품까지 다양한 상품을 싸게 판매합니다 भनेको छ। हेर्नुहोस् है, ठुलो माथहरूमा चाहिँ प्राय 1+1 अथवा 2+1 주말 특가 भनेको चाहिँ विकेन्डमा चाहिँ विशेष किसिमको प्राइसको डिस्काउन्ट अफर दिने जस्ता इभेन्ट चाहिँ खोलेर खाद्य पदार्थदेखि दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न सामानहरू चाहिँ सस्तो हुने तरिकाले बेचिन्छ भनेको छ। 마트에서는 나눠주는 전단지를 통해 할인 상품 및 할인 금액, 추천 상품 등 할인 행사에 대한 정보를 얻을 수 있습니다. ल हेर्नुहोस् र मातबाट तपाईँको प्रकाशन गरिएको अथवा बाँडिएको छलदानजी भनेको पोस्टरको माध्यमबाट चाहिँ तपाईँले कुन सामानमा कति डिस्काउन्ट पाउनुहुन्छ, अनि त्यसपछि आएर कुन कुन सामानमा डिस्काउन्ट पाउनुहुन्छ, कति पाउनुहुन्छ र उनीहरूले हुन्छ नि मातले चाहिँ कुन चाहिँ सामान चाहिँ किन्नुहोस् भनेर उसलाई रिकमेन्ड गर्छ जस्ता कुराहरू चाहिँ तपाईँले जानकारी चाहिँ मजाले पाउन सक्नुहुन्छ भन्ने कुराहरू यहाँ लेखेको छ है। ल त्यसपछि अब तल जाउँ। अनलाइन सपिङ मल भनेको अनलाइन सपिङ मलबाट चाहिँ 통해서도 भनेको मार्फतबाट पनि अनि 생필품을 भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामान चाहिँ 싸게 구매할 수 있습니다। सस्तो तरिकाले किन्न सकिन्छ भनेको छ। अनलाइन सपिङ मल에서는 भनेको अनलाइन सपिङ मलबाट चाहिँ के त 정기적으로 भनेको तपाईँको नियमित रूपमा अथवा उपयुक्त समूहमा 할인 행사를 하거나 भनेको डिस्काउन्टको इभेन्टहरू गर्छ अथवा 할인 쿠폰도 제공합니다 भनेको डिस्काउन्टको तपाईँको हुन्छ नि इभेन्टहरू पनि गर्न त गर्ने र सँगसँगै अथवा के पनि गर्छ त तपाईँलाई डिस्काउन्टको कुपनहरू पनि प्रदान गरिदिन्छ भनेको छ। इरुल 활용하여 यसलाई प्रयोग गरेर 특정 भनेको विशेष किसिमका सामानहरू 상품을 सामानहरू चाहिँ 싸게 구매하거나 सस्तो तरिकाले किन्न सकिन्छ अथवा 추가 할인을 받을 수 있습니다। अथवा हुन्छ नि तपाईँले थप चाहिँ तपाईँले डिस्काउन्ट पाउन सक्नुहुन्छ भनेर यहाँ दिइएको छ। अब यहाँ तपाईँहरूलाई नयाँ शब्द चाहिँ फेरि के छ भन्दाखेरि तपाईँहरूलाई जगुरो भनेको छ है। तपाईँहरूलाई नाउन प्लस जगुरो आएपछि यसले चाहिँ रूपमा भन्ने अर्थ दिन्छ। तपाईँहरूलाई म यसलाई हल्का हल्का लेखिदिन्छु, जगुरो, अथवा यसलाई कहिलेकाहीँ जगिन मात्र पनि हुन्छ है। यसले के अर्थ दिन्छ त रूपमा भन्ने अर्थ दिन्छ। ल अब कस्तो रूपमा भनेको मान्छेको बनावट फेसल रूपमा होइन कि, जस्तै तपाईँको इल्बान भनेको के थाहा छ ल भन्नुहोस् त, तपाईँ सबैलाई थाहा छ। इल्बान भनेको तपाईँको साधारण हो नि त। इल्बानमा तपाईँले जगुरो भनेको साधारण रूपमा है। त्यसै गरी तपाईँलाई सबैलाई थाहा छ कि छैन खेन भनेको के ल भन्नुहोस् त। खेन भनेको व्यक्तिगत, खेन छगुरो अथवा खेन छगिन भनेपछि व्यक्तिगत रूपमा। त्यसै गरी तपाईँको साहे भनेको सामाजिक, सामाजिक रूपमा भन्यो भने साहे जगुरो, यसरी जाने हो नि त है। अब यसरी तपाईँले यो चाहिँ नाउन प्लस जगिन अथवा जगुरोले चाहिँ रूपमा भन्ने अर्थ दिन्छ भनेर थाहा पाउनु पर्ने हुन्छ। ल ल अब हामी तल जाउँ। अनि तल के लेखेको छ भने हेर्नुहोस् त, 또한 땅콩과 같은 중고 거래 플랫폼을 통해서도 생필품을 싸게 구매할 수 있습니다 भनेको छ। 땅콩 जस्ता 중고 भनेको सेकेन्ड ह्यान्ड खरे भनेको तपाईको सेकेन्ड ह्यान्ड कारोबार गर्ने, प्लेटफर्म भनेको हेर्नुहोस् है, प्लेटफर्म भनेको प्लेटफर्म मार्फत पनि दैनिक जीवनमा आवश्यक पर्ने सामान चाहिँ सस्तो तरिकाले किन्न सकिन्छ भनेको छ है। 다른 사람들이 भनेको अरू मान्छेहरूले 더 이상 사용하지 않는 भनेको अरू मान्छेहरूले चाहिँ अब चाहिँ प्रयोग नगर्ने है, 생활용품만 아니라 है, दैनिक जीवनमा प्रयोग गर्ने सामान मात्रै नभएर 뿐만 아니라 가전제품 भनेको इलेक्ट्रोनिक सामान, 가구에 이르기까지 भनेको फर्निचरका सामानहरूसम्म पनि 다양한 भनेको विभिन्न 물건을 살 수 있습니다। विभिन्न प्रकारका सामानहरू किन्न सकिन्छ भनेको छ। 이런 중고 거래 플랫폼을 통하여 हेर्नुहोस् है, यस्तो तपाईको सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्मको मार्फत, 통해 भनेको मार्फत, 자신이 भनेको आफूले, 사용했던 भनेको आफूले प्रयोग गरेको 물건을 팔 수도 있습니다। आफूले प्रयोग गरेको सामान के गर्न पनि सकिन्छ त, बेच्न पनि सकिन्छ भनेको छ। 플랫폼을 통하여 प्लेटफर्मको मार्फत चाहिँ 중고 거래는 भनेको सेकेन्ड ह्यान्ड कारोबार चाहिँ 대부분 भनेको अधिकांश 같은 지역에 भनेको एउटै क्षेत्रमा चाहिँ 사는 사람 भनेको बस्ने मान्छेहरू 들 사이에 बीचमा चाहिँ 직거래를 이루어집니다। ल हेर्नुहोस् है, भनेको एक आपसमा चाहिँ एउटै ठाउँमा बस्ने मान्छेहरू एक आपसमा चाहिँ उनीहरू डाइरेक्ट भेटेर चाहिँ कारोबार गरेर सम्पन्न गरिन्छ भनेको छ। अब यहाँ तपाईहरुलाई के छ भन्दाखेरि तपाईहरुलाई म पार्टिसन गरिदिन्छु। जस्तै तपाईहरु कतिलाई थाहा छ थाहा छैन, आतन अनि त्यसबाट अतन, ल हेर्नुहोस् है, भिएसटी प्लस दन पनि छ। यो चाहिँ तपाईले धेरैचोटि प्रयोग गरेको हो क्या। यो चाहिँ तपाईको मेनी टाइम युज गरेको केसमा यो चाहिँ तपाईको कहिले भन्दाखेरि जस्ट वान अथवा टु टाइम्स मात्र प्रयोग गरेको, टु टाइम्स युज। ल हेर्नुहोस् है, कस्तो वाला भन्दा अब यहाँ मैले एकचोटि प्रयोग गरेको, दुईचोटि प्रयोग गरेको, एक दुईचोटि प्रयोग गरेकोलाई चाहिँ तपाईँले आतन अतन भन्ने, तर धेरैचोटि प्रयोग गरेकोलाई चाहिँ दन भनेको भन्ने छ नि। कस्तो भन्दाखेरि जस्तै हेर्नुहोस् है, 한 번 갔던, ल हेर्नुहोस् त, 한 번 갔던 식당이에요 भनेपछि एकपटक गएको रेस्टुरेन्ट हो भयो भनेपछि अब तल चाहिँ हेर्नुहोस् त, 자주 가던 식당이에요। ल हेर्नुहोस् त, 자주 가던 식당이에요 भनेको चाहिँ धेरैचोटि गइरहेको 식당 हो भनेको अर्थ दियो नि त। यसरी तपाईँले आतन अतनको पनि प्रयोग गर्न सक्नुहुन्छ। ल यो भयो तपाईँले आतन अदनको बारेमा। भनेपछि अर्को तपाईँलाई म शब्द के छ भन्दाखेरि यहाँ तपाईँले थाहा पाउनु पर्ने भने चाहिँ 직접 भनेको स्वयं आफै र 거래 भनेको कारोबार है, सेल्फ ट्रान्जेक्सन। ल यहाँ धेरै शब्दहरू छैन है। ल यसरी तपाईहरुले आशा छ यहाँ को 정보 मजाले बुझ्नुभयो होला। तै पनि एकचोटि फेरि एकचोटि हेर्ने भयो भने हेर्न सक्नुहुन्छ, तर यसरी नै हो तपाईहरुले बुझ्नुपर्ने चाहिँ। ल सो आजको लागि हामी यो भिडियो चाहिँ यहीँ इन्ड गर्छौँ। आशा छ तपाईहरुले मन पराउनुहुन्छ होला। र तपाईहरुले हुन्छ नि धेरै सोसियल मिडियामा हेरेर पनि हुँदैन, तपाईहरु आफैले कपी कलम लिएर लेख्नुपर्छ, लेखेपछि मात्र आउँछ। होइन भने तपाईले एकचोटि ए अरूले हेरेको देख्दा ए यस्तो रहेछ भन्ने चाहिँ हुन्छ, थाहा चाहिँ पाउनुहुन्छ, बुझ्नुहुन्छ, तर त्यसले काम चाहिँ गर्दैन। ल अब यसमा तपाईहरुलाई यो च्याप्टरमा चाहिँ के सिकाउन खोजिरहेको छ भने ताङ्गुङको बारेमा सिकाउन खोजिरहेको छ। ताङ्गुङ भनेको चाहिँ के भन्दाखेरि कोरियाको तपाईको सेकेन्ड ह्यान्ड सामानहरू किनबेच गर्ने एउटा प्लेटफर्म हो, जुन चाहिँ तपाईको हुन्छ नि त्यो प्लेटफर्ममा तपाईले विभिन्न तरिकाको विभिन्न थरी थरीको सामानहरू पनि तपाईले युज गर्नु किन्न सक्नुहुन्छ, युज गरेको है। अनि त्यसमा चाहिँ तपाईले के हुन्छ भने एउटै क्षेत्रको मान्छेहरूसँग तपाईले किन्नुपर्ने हुन्छ र त्यो मान्छेसँग तपाईको हुन्छ नि अरू थर्ड पर्सन नभइकन तपाई आफै डाइरेक्ट गएर उसँग भेट्ने र उसले किनबेच गर्ने हो क्या। त्यही भएर यसमा तपाईको सुरक्षित पनि छ र सँगसँगै तपाईलाई हुन्छ नि केही सामान तपाईलाई हुन्छ नि सस्तोमा किन्न मन छ, प्रयोग गर्न मन छ भने तपाईले यसरी प्रयोग गर्न सक्नुहुन्छ भनेर ताङ्गुङको बारेमा दिएको छ। र तपाईहरूलाई यो सँगसँगै मैले एउटा दुईटा पनि कुरा थपिदिन्छु। के छ भन्दाखेरि कोरियामा प्रयोग हुने भनेको अर्को एपहरू भनेको जस्तै तपाईको छिमाखेत है। छिमाखेत भनेको तपाईको जी मार्केट हो है। खासमा यसको तपाईको ग्लोबल भर्सन पनि छ है, यो जी मार्केट है। अब ग्लोबल भर्सन चाहिँ तपाईको जी मार्केटमा छ, यो चाहिँ तपाईको ग्लोबल भर्सनमा है। र माथिको चाहिँ तपाईको यो चाहिँ कोरियामा मात्रै हुन्छ ल, यो चाहिँ कोरियामा मात्रै हुन्छ। र तलको चाहिँ जी मार्केटवाला इङ्ग्लिस भर्सनमा चाहिँ त्यो ग्लोबल भर्सनमा तपाईँले युज गर्न सक्नुहुन्छ। एकचोटि अहिले पनि ट्राई गरेर हेर्नुहोस् के कस्तो सामानहरू आउँछ, त्यहाँ थुप्रो सामानहरू हुन्छ है। अब जहाँसम्म मैले आफ्नो पर्सनल कुरा भन्दाखेरि चाहिँ तपाईँहरूले सकेसम्म फेक्वाजमतिर गएर महँगो महँगो चिजहरू किन्नुभन्दा पनि यस्तै यस्तै सामानहरूमा किन्न सक्नुहुन्छ। र यो सँगसँगै तपाईँको अर्को पनि छ है। अर्को भनेको चाहिँ तपाईँको कुपन पनि छ है। कुपन भन्ने पनि छ तपाईँको, त्यसवाला पनि तपाईँको राम्ररी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ है। कुपन छ, जी मार्केट छ, जस यिनीहरू भनेको कोरियाको टप टप एपहरू नै हो है। ल आजलाई हाम्रो भिडियो यति नै, आशा छ तपाईँहरूले मन पराउनुहुन्छ भनेर है। हामी अर्को भिडियोमा भेट्नेछौँ है।